पढेर गएका छौँ। एकचोटि फेरि पढिदिनुहोस् त।
हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्।
है, यहाँ विशेष कुरा बताएको छ। यहाँ हे मेरो प्राण परमप्रभुलाई धन्यको भन भनिकन यहाँ बताएको छ है। अब यहाँ यो प्राण भनेको चाहिँ के हो? रगत हो, हैन? अनि यो आत्मा र शरीर, हाम्रो शरीरमा तीनवटा भाग हुन्छ, आत्मा, प्राण, शरीर है। प्राण चाहिँ ले चाहिँ दुवैको मध्यस्थ गर्दछ, हैन? जब यो प्राण चाहिँ हाम्रो जीवनबाट निक्लन्छ अर्थात् रगत बग्छ, त्यसपछि आत्मा र या प्राण चाहिँ या शरीरले चाहिँ काम गर्न छोड्छ, हैन? अर्थात् एउटा मृत शरीर हुन्छ। अनि आत्मा र अनि जुन शरीरको बिचको जुन दूरी छ त्यो चाहिँ अलग भइहाल्छ है। त यस कारण यो प्राणले चाहिँ आत्मा र शरीरलाई चाहिँ जोड्ने काम पनि गर्दछ है। त्यस कारणले गर्दा यहाँ यो कुरा बताएको छ, हे मेरो प्राण भनिकन। जबसम्म हाम्रो शरीरमा, हैन, हामीले एउटा स्तुति पनि गाउँछौँ हैन, प्राण गएसम्म विश्वासी रह तब म तिमीलाई जीवनको मुकुट दिन्छु भनिकन हामीले स्तुति गाउँछौँ, हैन। त्यस कारण यो प्राण रहेसम्म है तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? परमेश्वरको स्तुति गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरले गर्नुभएको त्यो उपकारहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन है। परमेश्वरले तपाईँले मेरो जीवनमा कस्तो कस्तो काम गर्नुभयो, हैन। हामी एउटा पापी मान्छे, हैन, हामी त सोच्नै नसक्ने है, अनि पापले भरिएको मान्छे है, अशान्तिले भरिएको मान्छे, अधर्मले भरिएको मान्छे। किन मान्छेको जीवनमा अनि अशान्ति हुन्छ भन्दाखेरि पापको कारणले गर्दा। यसकारण प्रभुको वचनले के भन्दछ भन्दाखेरि दुष्टहरूलाई चाहिँ के हुँदैन? शान्ति हुँदैन भनिकन भन्दछ। यशायाको किताब 48 अध्यायमा 22 पढिदिनुहोस्
परमप्रभु भन्नुहुन्छ, दुष्टहरूलाई शान्ति हुँदैन।
है। यहाँ प्रभुको वचनले स्पष्टसँग भन्दछ, प्रभुको वचनले कि दुष्टहरूलाई चाहिँ के हुँदैन? शान्ति हुँदैन, हैन। त्यसकारण आज यो शरीरमा, हैन, अनि यो दुष्ट जो पापी मान्छेलाई, अधर्मी मान्छेलाई, हैन, जसले आज प्रभु येशू मसीहको बलिदानमा विश्वास गरेको छैन, प्रभु येशू मसीहको रगतमा विश्वास गरेर उसले उद्धार मुक्तिको निश्चयता उसको जीवनमा छैन, त्यो मान्छेलाई कहिले पनि शान्ति हुँदैन है। जति नै धन सम्पत्ति उसले कमाओस् किन, हैन, तैपनि त्यो धन सम्पत्तिले उनीलाई शान्ति दिँदैन है। जति नै मान इज्जत आदर एउटा ठुलो ओहदाको ठाउँमा भए तापनि आज उसलाई शान्ति उसको जीवनमा हुँदैन, हैन। किन यीशु बिना हाम्रो जीवन चाहिँ के छ? शून्य छ है। प्रभु बिना हाम्रो जीवन शून्य छ है। अनि कुनै कुराले पनि संसारको धनले, मानले, इज्जतले, अनि ज्ञानले, बुद्धिले, हैन, आज मान्छे कति आज देश विदेश गएर पढालेखा विद्याहरू कमाउँछन्, अनि त्यस्तो कुराले पनि मान्छेलाई शान्ति दिन सक्दैन है, आनन्द दिन सक्दैन, हैन। यस कारणले यहाँ भन्छ दुष्ट मान्छेहरू है, जसले आज यो उद्धार मुक्ति पाएको छैन है, आज यो प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छैन है, उसको जीवन एउटा दुष्टसँग तुलना गरिन्छ, हैन। अनि हो, यहाँ प्रभुको वचनले भन्छ दुष्टको हृदयमा चाहिँ कति नराम्रो कुराहरूले बास गर्छ, हैन। अब एउटा दुष्ट मान्छे, एउटा पापी मान्छेको हृदयमा बास गर्ने कुराहरू हामीले यहाँ हेरेर जान्छौँ। आउनुहोस् त मर्कुस किताब 7 अध्याय 21-22 पढिदिनुहोस् त, स्पष्ट बताइएको छ त्यहाँ। मर्कुस 7 अध्याय 21-22।
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
हजुर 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 हजुर, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। अनि यस्ता कुराहरूले आज त्यो एउटा मान्छे, एउटा पापी मान्छेको हृदयमा यो कुराले चाहिँ राज्य गरेको हुन्छ है। यो कुराले पापी मान्छेलाई चलाइरहेको हुन्छ, हैन। परस्त्रीगमन, व्यभिचार है, कति डरलाग्दो कुरा छ, हैन। यहाँ प्रभुको वचनले कुरा भन्छ। अनि यसकारण आज व्यभिचार, हत्या, अनि चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, आज यस्ता कुराहरूले मान्छेको हृदयमा बास गरेको हुन्छ है। यस कारणले गर्दा मान्छे चाहिँ यो पापले, यो अधर्मले, यो पापले मान्छेको हृदयमा राज्य गरेको कारणले गर्दा है मान्छे चाहिँ एउटा दुष्ट मान्छेसँग तुलना गरिन्छ हैन। यसकारण यस्तो मान्छेको जीवनमा कहिले शान्ति हुँदैन, कहिले पनि आनन्द हुँदैन है। आनन्द भन्ने कुरा के हो उसले बुझ्न सक्दैन हैन। त्यस कारणले गर्दा आज प्रभु येशू मसीह आज यस्तै पापले एउटा गलेको मान्छे, एउटा पीडित मान्छे हैन, यस्तै पापले एउटा एकदमै भरिएको मान्छेलाई प्रभु येशू मसीहले उद्धार दिनको निम्ति है यो संसारमा 2000 वर्ष अगाडि आउनुभयो है। यो पापदेखि छुटकारा दिनको निम्ति आउनुभयो। हेर्नुहोस् त, मान्छेको हृदय त कति दुष्ट छ, छली छ भनिकन भन्छ यर्मियाको किताब। यर्मियाले भन्नुहुन्छ है, यर्मिया कति अध्यायमा 17:9 पद।
17। हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
हजुर हजुर, यो कुरा बताएको छ, हृदय त सबै कुराहरूभन्दा छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ है। कसले त्यो जान्न सक्छ र? मान्छेको हृदयको कुरा कसले जान्न सक्छ है? अहिले अगाडि चाहिँ राम्रो मिठो मिठो कुरा हुन्छ, अनि पछाडि चाहिँ फल्ना त यस्तो उस्तो भनेर कुरा काट्ने हृदय हैन। कति छली हृदय हैन। मुख अगाडिको आम्ने सामने चाहिँ राम्रो बोल्छ, पछाडि चाहिँ एकदम के अरे बगलीमा मुखमा के भन्छ अनि बगलीमा छुरा भन्छ नि हैन। अनि हृदयमा चाहिँ नराम्रो तितो कुराले, रिसले अनि डाहले, कपटले भरिएको हुन्छ है। मुखले चाहिँ मिठो मिठो कुरा गर्छ, हो यस्तो बल्ल भेट भयो, कति सालमा हो है। आज एकदमै मुखले चाहिँ एकदम मिठो मिठो कुरा गर्ने, तर भित्र हृदयमा यस्ता पापले मान्छे भरिएको हुन्छ। यस कारण छलले अनि कुदृष्टिले यस्ता मान्छेको जीवन भरिएको हुन्छ है। मान्छेको हृदय यस्ता कुराहरूले गर्दा एउटा अशुद्ध भएको छ है। यहाँ भन्छ त्यो साह्रै असाध्यै दुष्ट हुन्छ भनिकन भन्छ है। त्यसकारण आज यस्ता दुष्ट मान्छेहरूको हृदयमा कहिले पनि शान्ति हुँदैन हैन। यसकारण तपाईँ र म पनि एक समयमा यस्तै दुष्ट मान्छे थियौँ है। हाम्रो हृदयभरि हामीले पापलाई बोकेर हिँड्थ्यौँ है। हामीले घमण्डलाई बोकेर हिँडेको थियौँ, घमण्डलाई पालिरहेका थियौँ, पोसिरहेका थियौँ है। हाम्रो आँखाहरूले चाहिँ व्यभिचारलाई पोसिरहेको थियो हैन। हाम्रो आँखामा व्यभिचारहरू एकदमै झल्किन्थ्यो। त्यसकारण हाम्रो कामुकताहरू हैन, कुदृष्टि, अर्कालाई नराम्रो दृष्टि लगाउने हाम्रो आँखाहरू थिए हैन। यसकारण हाम्रो अनि मूर्खता, हामीले मूर्खतापूर्ण बातचितहरू गर्थ्यौँ, मूर्खतापूर्ण व्यवहार गर्थ्यौँ हैन। अझ यस्तै प्रकारको पापले अनि हामी भरिरहेको हाम्रो हृदय थियो हैन। यसकारण यस्तो पापले गर्दा हाम्रो हृदय साह्रै दुष्ट थियो परमेश्वरको दृष्टिमा है। तर प्रियो, आज प्रभु येशू मसीहले यस्तै पापीहरूलाई है खोजेर बचाउनको निम्ति आउनुभएको है। यसकारण भन्छ नि यहाँ लुकाको किताब 19 अध्याय 10 पदलाई पढिदिनुहोस्। 19:10 लुका।
किनभने मानिसका पुत्र हराएकाहरूलाई खोज्न र मुक्त गर्न आएका हुन्।
है। यहाँ मानिसको पुत्र चाहिँ अर्थात् प्रभु येशू मसीह चाहिँ पापमा हराएकाहरूलाई, अशान्तिमा हराएकाहरूलाई, बेचैनमा हराएकाहरूलाई हैन, अनि यस्ता पापले एकदमै पापमा डुबेकाहरूलाई है अनि खोजेर प्रभु बचाउन, मुक्त गर्नको निम्ति है, प्रभु त्यस पापबाट छुटकारा गर्नको निम्ति प्रभु येशू मसीह संसारमा आउनुभएको हो है। यसकारण प्रभुको वचनले यो कुरा स्पष्टसँग बताउँदछ है। त्यस कारणले गर्दा आज हामीलाई पनि प्रभुले समयमा है यस्तै पापहरूबाट खोजेर बचाउनु भयो है। हामी त कहिले पनि परमेश्वरको विषयमा सोच्नै नसक्ने मान्छे हो हैन। हाम्रो जीवन त एकदम कस्तो जीवन थियो भने आशा नभएको जीवन, परमेश्वर रहितको जीवन हैन, अनि यस्तो जीवन थियो हाम्रो हैन। यहाँ भन्छन् एफिसीको किताब 2 अध्यायमा यो कुरा स्पष्टसँग बताइदिएको छ है। आउनुहोस् त एफिसी 2 अध्यायको किताब 2 अध्यायको अनि 11 पददेखि पढिदिनुहोस्।
ख्रीष्टमा यहूदीहरू र अन्य जातिहरू एकै हुन्।
हजुर,
यसै कारण सम्झना गर, बितेको समयमा तिमीहरू शरीर अनुसार अन्य जातिहरू थियौ।
यहाँ भन्छ यसै कारण सम्झना गर भनेको छ है।
अब अगाडिको कुरालाई तिमीले याद गर भनेको नि, विगतमा प्रभुलाई नचिन्दाको समयलाई याद गर भनेको हो है। हामी कस्तो थियौँ भनिकन यहाँ यो नक्सा तपाईँले मेरो जीवनको नक्सालाई यहाँ बताइएको छ, पढिदिनुहोस्।
अनि शरीरमा हातले गरिएको खतना भनिनेद्वारा तिमीहरू बिना खतनाका भनिन्थ्यौ।
हजुर हजुर,
त्यस समय तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग,
ख्रीष्टविहीन थियो, इजरायलको नागरिकताको बाट हामी अलग थियौँ।
प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
हजुर हजुर हजुर, हैन। आज यहाँ कति धेरै कुराहरू लेखेको छ यहाँ है। पहिलो कुरा त तपाईँहरू म त अन्य जाति है, वास्तवमा यो उद्धारको कुरा, यो मुक्तिको कुरा चाहिँ यहुदी जातिको लागि थियो हैन। यहुदी जातिको लागि प्रभुले तयार पार्नु भएको थियो, यो अन्य जातिको लागि थिएन है। आज तपाईँले मैले यो कुरालाई सम्झना गर्नुपर्छ, याद गर्नुपर्छ है। अनि यस कारण त प्रभु सुरुमै यो कुरा भनेको छ, यसकारण सम्झना गर भनिकन भनेको छ हैन। यो उद्धारको कुरा, यो मुक्तिको कुरा चाहिँ यो यहुदी जातिहरूको लागि थियो, तपाईँहरू मेरो लागि थिएन है। त्यसकारण आज यहाँ तिमीहरू अन्य जातिहरू थियो भनिकन भन्छ। अनि यो खतना भन्छ, खतनाको अनि बेखतनाका हामी मान्छेहरू हौँ है। अनि त्यस प्रकार हामी ख्रीष्टविहीन, अझ प्रभु येशूविहीन हाम्रो जीवन थियो है। अनि हाम्रो गन्तव्य थिएन है। यस कारण हामी यही कुरामा घमण्ड गर्थ्यौँ के, खाइसार लाइसार मरेपछि लम्पसार, कसले देखेको छ स्वर्ग, कसले देखेको नर्क भनिकन हामी घमण्ड गर्थ्यौँ होइन। यस्तो प्रकारको जीवन तपाईँहरू मेरो जीवन थियो, एउटा ख्रीष्टविहीनको जीवन होइन, जसको कुनै आशा नै थिएन, निश्चितै थिएन। हामी के गरिरहेका छौँ, हामीले के गर्दैछौँ, अनि हामी कहाँ जाँदैछौँ, हामी कहाँ, हाम्रो गन्तव्य कहाँ हो भन्ने कुरालाई हामीले जानेकै थिएनौँ। आज यस्तो जीवन तपाईँहरू मेरो जीवन थियो। यस कारण भन्छ नागरिकताविहीन, इजरायलको नागरिकताविहीन है। आज यो नागरिकताबाट हामी अलग गरिएको व्यक्ति होइन। यस कारणले गर्दा आज तपाईँ र मलाई यो नागरिकता प्रभुले हामीलाई दिनुभयो होइन। हामी फिलिपी 2:19 पदमा हामीले हेरिरहेका छौँ सधैँ होइन, पढिरहेका 20 पदमा। यस कारण प्रभुले यो स्वर्गीय नागरिकता तपाईँ र मेरो लागि दिनुभयो। आज हो हामी एकछिन नागरिकताविहीन, नागरिकता चाहिँ किन चाहिन्छ भन्दा जुन देशमा हामीले अब यहाँको यो देशको लागि यहीँको नागरिक हुनु पर्यो, यहाँको नागरिकता पाउनु पर्यो होइन। अनि जस्तो नेपालको लागि, इन्डियाको लागि, अनि नेपालमा बस्नको लागि, त्यहाँ व्यवहारहरू गर्नको लागि, अनि किनबेचहरू कति कुराहरू व्यवहार गर्नको लागि नेपालकै नागरिकता चाहिन्छ। अनि सोही प्रकारले आज यो इजरायलको नागरिकताबाट तपाईँहरू म चाहिँ अलग थियौँ है। त्यहाँ हाम्रो कुनै अधिकार थिएन, कुनै भाग थिएन हाम्रो है, अन्य जाति भएको खण्डमा। तर प्रभुले आज यो सौभाग्य पनि तपाईँलाई मलाई दिनुभयो। यसकारण यहाँ भन्छ बाचाहरूबाट पराई आशा नभएकाहरू परमेश्वर रहित थियो भनिकन छ होइन। अनि यस्तो मान्छेलाई परमेश्वरले है प्रभु येशू मसीह यस संसारमा आइकन प्रभु येशू मसीहले तपाईँ र मेरो निम्ति एउटा बलिदान है आफूलाई दिनुभयो। यस कारणले गर्दा यहाँ भजनकर्ताले यो कुरा भन्छ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन भनिकन छ होइन। हे मेरो प्राण, आज यस्तो व्यक्ति है जो चाहिँ सबै कुरा गुमाएको व्यक्ति, हराएको व्यक्ति, आज यस्तो व्यक्तिलाई यहाँ भन्नुहुन्छ हे मेरो प्राण परमप्रभुलाई धन्यको भन भनिकन आज यो सौभाग्य है, आज तपाईँ र मलाई प्रभुले यो सौभाग्य दिनुभयो है। यो सम्पूर्ण कुरा तपाईँ र मलाई दिनुभयो है, जुन कुरा हाम्रो जीवनमा थिएन है। आज जुन प्रभु येशू मसीहलाई तपाईँले मैले समयमा ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ है, अनि उहाँको रगतमा हाम्रो पापलाई धुलाइ माग्यौँ, अनि त्यो सबै कुरा तपाईँले मैले पाएका छौँ है। अघि हामीले हेरेर गयौँ नि होइन, एफिसीको किताबमा हेरेर गयौँ, त्यो सबै हामी अन्य जाति थियौँ, अब हामी आत्मिक इजरायली भयौँ होइन। एउटा आत्मिक, त्यो आत्मिक एउटा इजरायलीको दर्जामा प्रभुले तपाईँलाई मलाई राख्नु भएको छ। अनि यसै प्रकारले हामी बिना खतनाका व्यक्तिहरू थियौँ, अनि हामी एउटा खतनाका व्यक्ति, आज हामीलाई एउटा चिन्हारी प्रभुले हामीलाई दिनुभयो है। हाम्रो हृदयमा प्रभुले त्यो पवित्र आत्माको छाप लगाउनु भयो। एफिसीको 13 पद अनुसार पवित्र आत्माको छाप लगाइदिनु भयो। अब हामी चाहिँ कसको? परमेश्वरको होइन। यस कारणले गर्दा पहिलेको समयमा एउटा छाप लगाइन्थ्यो होइन। यस कारणले गर्दा आज त्यो छाप प्रभुले तपाईँ र मेरो हृदयमा लगाउनु भयो। आज त्यो खतना प्रभुले हामीलाई दिनुभयो होइन। यस कारण आज हामी प्रभु येशू मसीहका हौँ है। जहाँ भए पनि है, चाहे हामी बाँचौँ चाहे हामी मरौँ है, हामी कसका हौँ? प्रभुका हौँ, हैन। यस रोमीको किताबले कुरा भन्दछ, हैन। यस कारणले गर्दा प्रिय, अनि अर्को कुरा, आज हामी खेसविहीन थियौँ, अब हामी हाम्रो हृदयमा प्रभु येशू मसीह आउनुभएको छ। हाम्रो हृदयमा प्रभु बास गर्नुहुन्छ, हामीसँग बातचित गर्नुहुन्छ, हामीलाई सुझाव सल्लाह दिनुहुन्छ, हामीलाई खराब कुराबाट प्रभुले जोगाउने काम गर्नुहुन्छ, हैन। अनि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, हैन। यसकारण आज हामी एउटा हाम्रो प्रभु हाम्रो मार्गदर्शक हुनुहुन्छ, है। ख्रीष्ट आज हाम्रो हृदयभित्र बास गर्नुभएको छ। यसकारण पहिलो कोरिन्थी 3:16-17 पवित्र आत्माको मन्दिर तपाईँ र मेरो हृदय भएको छ, हैन। यसकारण आज तपाईँ र मेरो हृदयमा प्रभु येशू मसीह बास गर्नुभएको छ। कति ठुलो कुरा, कति सौभाग्य कुरा, हैन। जुन प्रभुलाई ग्रहण गर्दा, जुन प्रभुमा हामीले विश्वास गर्दा, उहाँको बलिदानमा हामीले विश्वास गर्दा यो सबै कुरा तपाईँले मैले प्राप्त गरेका छौँ, है। यो कुरालाई तपाईँले मैले आज याद गर्नुपर्छ, सम्झना गर्नुपर्छ, है। अनि हामी नागरिकता विहीन थियौँ, है। इजरायलको नागरिकताको हक हामीलाई थिएन, है। तर आज हामी खुलेर, है, आज हामी इजरायलको नागरिक हक हामीले पाएका छौँ, त्यो अधिकारलाई हामीले पाएका छौँ, है। जुन कुरा आज परमेश्वरले आज तपाईँलाई मलाई दिनुभएको छ, है। अनि अर्को कुरा, बाचाहरूको बाट पराई थियौँ हामी, अनि प्रभुले त्यो बाचाको एउटा हामीलाई सौभाग्य हामीलाई बनाउनु भएको छ, सहभागिता हामीलाई दिनुभएको छ, है। त्यो बाचा जुन प्रभुले इजरायलहरू दिनुभयो, यो बाइबलमा भएको सबै बाचाहरू चाहिँ कसको? इजरायलहरूको निम्ति थियो नि त। यस कारण त रोमीको किताबमा आउनुहोस् त, यहाँ स्पष्ट लेखेको छ त, है। रोमीको किताब कति अध्यायमा, 9 अध्याय
किनकि म निरन्तर।
4 पददेखि पढिदिनुहोस्। 9 अध्यायको 4 पददेखि।
ती इजरायलीहरू हुन्।
हजुर
धर्मपुत्र हुने हक, महिमा, बाचाहरू, व्यवस्था दिने काम, परमेश्वरको सेवा र प्रतिज्ञाहरू उनीहरूकै हुन्।
हजुर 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 अनि
पुर्खाहरू पनि उनीहरूकै हुन् र उनीहरूबाट शरीर अनुसार ख्रीष्ट पनि आउनुभयो, जो चाहिँ सर्वोच्च सदैव धन्यका परमेश्वर हुनुहुन्छ।
हजुर हजुर हजुर, हैन।
आमेन।
कति स्पष्ट लेखेको छ नि त, हैन। यहाँ उनीहरू इजरायली हुन्, धर्मपुत्र हुने हक पनि उनीहरूको लागि थियो, है। अनि यो धर्मपुत्र हुने हक उनीहरूले पाएको थियो भने त्यो नागरिकताको अर्थ चाहिँ यो पनि हो। अनि नागरिकता आफ्नो छोराको लागि हामीले हाम्रो छोराछोरीहरूको लागि हामी दिन सक्छौँ, अरूको लागि दिन सक्दैनौँ, हैन। यस कारणले गर्दा हामीले हामीबाट जन्माइएको छोराछोरीले हाम्रो नागरिकताको हक अधिकार उनीहरू गर्न सक्छन्। सोही प्रकारले आज हामी प्रभु येशू मसीहमा हामीलाई नयाँ जन्म दिनुभयो, है। अनि त्यो नयाँ जन्मको साथसाथमा प्रभुले हामीलाई त्यो नागरिक हक पनि हामीलाई दिनुभयो, है। नागरिकता पनि प्रभुले हामीलाई दिनुभएको छ। यस कारण यहाँ महिमाको कुराहरू, बाचाको कुराहरू, व्यवस्था दिने कामहरू, अनि यो सेवा गर्ने कुरा पनि, हैन, यो सेवा पनि हाम्रो लागि थिएन, तर प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा आज यो सेवाको अधिकार पनि हामीले पाएका छौँ, है। यो सेवा गर्ने सौभाग्य तपाईँले मैले पाएका छौँ। अनि भन्छ प्रतिज्ञाहरू अनि उनीहरूकै हुन्, प्रतिज्ञाहरू पनि सबै उनीहरूको लागि थियो। तर यो जति पनि बाइबलमा जति प्रतिज्ञाहरू छ, है, यो सबै इजरायलीको लागि थियो। तर प्रिय, आज प्रभुले प्रभु येशू मसीहको द्वारा तपाईँ र मैले आज यसको यो सौभाग्य पाएका छौँ। यो आज यो प्रतिज्ञा चाहिँ तपाईँ र मेरो लागि पनि हो। यसकारण त हामी हर साल, है, के अरे वासना सेवामा हामी प्रतिज्ञा तान्छौँ व्यक्तिगत, है। अब यहाँ मण्डलीको प्रतिज्ञाहरू छ यहाँ माथि, है। यो मण्डलीको विश्वव्यापी मण्डलीको प्रतिज्ञा, अनि मण्डलीको प्रतिज्ञा दिएको छ, अनि हामी व्यक्तिगत प्रतिज्ञा प्रभुले हामीलाई दिनुभएको छ, है। यो सबै प्रतिज्ञा चाहिँ एक समयमा इजरायलीहरूको लागि थियो, तर प्रभुले तपाईँ र मलाई आज यो समयमा, अहिले वर्तमान समयमा प्रभु येशू मसीहलाई विश्वास गरेको कारणले गर्दा त्यो सबै अधिकार, त्यो सबै यो प्रतिज्ञा कुराहरू तपाईँ र मलाई दिनुभएको छ, है। हामी आत्मिक इजरायली भएका छौँ, आत्मिक उहाँको सन्तान भएका छौँ, हामी उहाँको छोराछोरीहरू हौँ। त्यस कारणले यो सबै अधिकार तपाईँ र मैले पाएका छौँ। त्यस कारणले भन्दछ यहाँ, है। अनि पुर्खाहरू पनि उनीहरूकै हुन्, है, र उनीहरूबाट नै शरीर अनुसार ख्रीष्ट पनि आउनुभयो, जो चाहिँ सर्वोच्च सदा सर्वदा धन्य परमेश्वर हुनुहुन्छ। आमेन भनिकन यो कुरा बताइएको छ। यस कारणले गर्दा हेर्नुहोस्, आज यस्तो सौभाग्य तपाईँ र मैले पाएका छौँ। यसकारण आज हामीले पनि हाम्रो प्रभुलाई भन्नुपर्छ, हे मेरो प्राण, है, हे मेरो प्राण, है, जबसम्म त शरीरमा छ अनि आज शरीरमा छौँ तबसम्म तपाईँ र मैले चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ, आराधना उपासना गर्नुपर्छ हैन। यो धन्यवाद दिने काम त एक दिनको मात्र होइन नि हैन। यो धन्यवाद हामी प्रत्येक दिन दिन सक्छौँ, प्रत्येक बिहानै पक्का हामी दिन सक्छौँ है। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई सम्हाल्नुभयो, रातभरि दिनु सुरक्षा दिनुभयो, तपाईँको करुणा कृपाको लागि तपाईँलाई धन्यवाद। हामी त्यस कारण भजनकर्ताले घरिघरि यो धन्यवादको कुराहरू गरिरहेको छ है। अनि भजनकर्ताले यो पनि भन्दछ, अनि प्रभु तपाईँले मबाट अरू कुरा चाहेको भए मैले अरू बलिदानहरू पनि दिने थिएँ भनिकन भन्नुहुन्छ। आउनुहोस् त भजन 50 अध्याय 51 अध्यायको 15-16 पदलाई पढिदिनुहोस् त।
हे प्रभु, मेरो ओठ खोलिदिनुहोस् र मेरो मुखले तपाईँको प्रशंसा गर्नेछ, किनकि तपाईँ बलिदानको चाहना गर्नुहुन्न, नत्र त म त्यो चढाउने थिएँ।
हजुर, हजुर,
तपाईँ होमबलिमा प्रसन्न हुनुहुन्न।
हजुर, हैन। यहाँ भन्छ भजनकर्ताले भन्नुहुन्छ, हे प्रभु मेरो ओठ चाहिँ खोलिदिनुहोस् र मेरो मुखले तपाईँको स्तुति प्रशंसा गर्नेछ है। यसकारण आज तपाईँ र मलाई प्रभुले यति ठुलो सौभाग्य दिनुभयो, यी सबै कुरा जुन इजरायलीहरूको लागि तयार गरिएको थियो त्यो कुरा तपाईँ र मलाई प्रभुले सम्पूर्ण प्रकारले तपाईँ र मलाई पनि दिनुभयो अनि आत्मिकी छोराछोरी बनाउनु भयो भने आज तपाईँ र मेरो ओठ पनि के हुनुपर्छ, खुल्नुपर्छ है। आज हामी कतिजना छौँ अनि प्रभुलाई पाएर है आज कति हामी धन्यवाद चढाउँदै चढाउँदैनौँ हैन। प्रभुले यति ठुलो उपकारहरू गर्नुभयो, सबै कुरा प्रभुले तपाईँलाई मलाई दिनुभयो, हामी प्रभुलाई कहिले पनि धन्यवाद भन्दैनौँ हैन। यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो है। आज यस कारण आज तपाईँ र मैले उहाँलाई धन्यवाद दिनै पर्छ है। हामी यो ऋणी छौँ है। यस कारण प्रभुले तपाईँ र ममाथि यति ठुलो उपकार प्रभुले गर्नुभएको छ है। यस कारण हामी अन्य जातिहरूमाथि है यति ठुलो उपकार प्रभुले गर्नुभयो भने आज तपाईँ र मैले उहाँलाई धन्यवाद दिनै पर्छ है। यस कारण यो दाउदले भन्दछ, प्रभु है तपाईँ किनभने बलिदान चाहना गर्नुभएको भए है म चढाउन सक्थेँ है। दाउदसँग प्रशस्त थियो, राजा हो दाउद चाहिँ, इजरायलको राजा, उसले जे पनि गर्न सक्थ्यो, प्रभुलाई दिन सक्थ्यो है। अनि उसले भन्छ तपाईँले चाहेको भए मैले बलिदानहरू चाहना गर्नुभएको भए बलिदानहरू गर्न सक्थेँ होइन, अनि चढाउन सक्ने थिएँ, होम बलिहरू गर्न सक्ने थिएँ, तर यस्तो कुराहरूमा तपाईँ खुसी हुनुहुन्न है। त्यस कारणले गर्दा आज तपाईँ र मैले ठुल्ठुलो कुरा गर्नु पर्दैन आज परमेश्वरलाई धन्यवाद दिनको लागि है। अनि कति मान्छेको धन्यवाद हुन्छ क्या, एकदम त्यो कुराहरू मिलाई मिलाई एकदम मिठो बनाएर धन्यवाद चढाउने गर्छ होइन। वास्तव प्रभुले तपाईँहरू मेरो हृदयबाट जस्तो है अनि एउटा तोतेपोते शब्दमा एउटा सानो नानी है जब ऊ बढ्दै जान्छ अनि एकदमै तोतेपोते शब्दमा उसले बाबा पापा मम्मी भन्न थाल्छ नि, हामीलाई कति गर्व लाग्छ, कति खुसी लाग्छ होइन है, कति आनन्द लाग्छ, मेरो छोरा बोल्यो, मेरो छोरी बोल्यो होइन, अनि एकदम हर्क बढाइ हुन्छ हामीलाई है। आज तपाईँले मेरो जीवनबाट नै प्रभुले यस्तै शब्दमा प्रभु तपाईँलाई धन्यवाद छ है, मिठो मिठो कुरा बनाउनु पर्दैन होइन, एकदम त्यहाँ एकदमै मिलाई मिलाई गर्नु पर्दैन, प्रभुलाई जस्तो शब्दमा अनि तपाईँको हृदयबाट जस्तो प्रभुले आज त्यो चाहना गर्नुहुन्छ नि, त्यो सुन्ने इच्छा, हामीलाई नानीको बोली सुन्नु यति इच्छा हुन्छ, त्यस्तै प्रभुले तपाईँहरू मेरो हृदयबाट त्यो चाहना गर्नुहुन्छ है। आज हाम्रो कमजोर अनि एकदमै बोल्नै नजान्ने भए तापनि, किनभने हामी बोल्न जान्ने भएको भए यहाँ आउने थिएन होला होइन, तर हामी यस्तै व्यक्तिहरूलाई प्रभुले चुन्नुभयो, मूर्खहरूलाई चुन्नुभयो होइन, अनि यस्तै समझ नभएकोहरूलाई, बुद्धिहीनहरूलाई प्रभुले चुन्नुभयो होइन। यस कारण हामी एउटा तोते पोते शब्दमा आज हामी हाम्रो प्रभुलाई धन्यवाद दिँदा उहाँ कति खुसी हुनुहुन्छ होइन। यस कारण हाम्रो मुखहरू खोलिनुपर्छ प्रिय हो, हामी चुपचाप बस्नु हुँदैन है। कतिखेर जाउँ मेरो प्रभुलाई धन्यवाद दिउँ, आज हाम्रो हृदयमा त्यो जलन हुनुपर्छ, जोस हुनुपर्छ होइन। यस कारण हामी कहिले पनि यहाँ आएर चुपचाप बसेर अनि त्यत्तिकै फर्केर जानु हुँदैन है। हो, अब समयको पाबन्दी छ, अनि त्यो समयलाई पनि हामीले हेर्नुपर्छ। तर जबसम्म हामीले समय छ नि तबसम्म हामी एकदम तछर मच्छर गर्नुपर्छ आराधना उपासना दिनको लागि। किन प्रभुले त्यति ठुलो भलाइ तपाईँहरू मेरो निम्ति गर्नुभयो। जुन कुरा इजरायलहरूको लागि अलग्गै राखिएको थियो त्यो कुरा सबै कुरा तपाईँलाई मलाई दिनुभयो भने होइन, हामी के चुपचाप बसेर हुन्छ र अब, होइन? हामी चुपचाप कहिले पनि बस्नु हुँदैन है। त्यस कारणले गर्दा दुई शब्द भयो भने प्रभु धन्यवाद छ, तपाईँले मलाई बचाउनु भयो, आमेन भन्नुहोस् न। यति नै प्रभुले ठुलो कुरा चाहनु हुँदैन है। त यस कारणले गर्दा यो कुरा चाहिँ यहाँ दाउदले भन्छ, तपाईँले चाहनु भएको भए मैले सबै कुरा गर्न सक्थेँ है। तर प्रभुले यस्तो कुराहरू चाहनुहुन्न। तर प्रभुले के चाहनुहुन्छ भने 17 पदलाई पढिदिनुहोस् त, 51को 17 पद।
टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्।
हजुर,
हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापको चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न।
यस कारण यहाँ भन्छ टुटेको आत्मा नै है, चूर्ण आत्मा भएको, भित्रबाट यो आराधना भन्ने कुरा चाहिँ भित्रबाट निक्लिनुपर्छ प्रिय, होइन? यस कारणले गर्दा आज प्रभुले यति ठुलो भलाइ गर्नुभयो भने त्यो इजरायलीको सबै कुरा तपाईँलाई मलाई त्यो अधिकारको सौभाग्य प्रभुले हामीलाई बनाउनु भयो भने आज यो धन्यवाद भन्ने कुरा चाहिँ है, आज भित्रबाट टुटेर प्रभु धन्यवाद छ, तपाईँले यति ठुलो सौभाग्य दिनुभयो है, जुन कुरा त मैले सोच्नै सक्थिनँ, मेरो आशै थिएन होइन, मैले कहिले पनि त्यो मेरो समझदेखि बाहिरको कुरा थियो, तर तपाईँले मेरो लागि सबै प्रोभाइड गर्नुभयो है, तपाईँले मेरो लागि सबै दिनुभयो है। प्रभु तपाईँलाई धन्यवाद छ है। प्रभुले चूर्ण पश्चातापी हृदय, एउटा टुटेको हृदय प्रभुले चाहनुहुन्छ होइन। जब हामीले प्रभुको वचन सुन्छौँ हाम्रो हृदय टुट्नुपर्छ, साँच्चै प्रभुले मेरो लागि कस्तो है भलाइ, कस्तो प्रेम है, हामी त्यो सोचेर हामी सक्दैनौँ, हाम्रो मातले त्यो कुरालाई धान्न सक्दैन है। हामी अवाक भएर आउँछौँ, यस कारण अवाक भएर आउनुपर्छ हामी हाम्रो प्रभुलाई धन्यवाद दिनको लागि है। यस कारण प्रभुले त्यो टुटेको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो है। यस्तो प्रकारको बलिदान त्यो एउटा मिठो हुन्छ, त्यसको मिठास एकदमै माथि परमेश्वर कहाँ पुग्छ। यस कारण त्यो मिठासपूर्ण बलिदान तपाईँलाई मैले चढाउनु पर्दछ है। त्यस कारणले गर्दा यहाँ बाइबलमा हामीले हेऱ्यौँ भने है, एकजना व्यक्ति छ जसले चाहिँ परमेश्वरलाई एउटा शर्तै शर्त टेर्साएको छ है। अनि त्यो व्यक्ति चाहिँ याकुब हो है। आउनुहोस् त उत्पत्ति किताब 28 अध्याय, अनि उसले भन्दछ है, अनि कस्तो प्रकारको स्वार्थ उसको जीवनमा हामी देख्छौँ। आज हामी यस्तो स्वार्थी अनि व्यक्ति हामी बन्नु हुँदैन होइन। चाहे यहाँ पढिदिनुहोस्, 20 पददेखि पढिदिनुहोस् त।
अनि याकुबले यसो भन्दै एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने, अनि मलाई खानका निम्ति रोटी र लाउनका निम्ति वस्त्र दिनुभयो भने, र म मेरो बाबुको घरमा कुशलतापूर्वक फर्केर आएँ भने परमप्रभु मेरा परमेश्वर हुनुहुनेछ।
हजुर, 21 होइन। यहाँ यो व्यक्तिले चाहिँ यस्तो स्वार्थको कुराहरू मात्रै अगाडि राखेको छ है। यस्तो गर्नुभयो भने, यसरी सम्हाल्नुभयो भने, यहाँ हेर्नुहोस् त है, यहाँ भन्छ अनि याकुबले यसो भन्दै परमेश्वरलाई भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो भने। के परमेश्वर हाम्रो साथमा हुनुहुन्न र है? जुन दिन आज प्रभुलाई हामीले ग्रहण गर्यौँ, हाम्रो साथमा प्रभु सदा सर्वदा हुनुहुन्छ है। हामीलाई कहिले पनि उहाँले आफ्नो प्रतिज्ञा गर्नुहुन्छ, तिमीलाई छोड्दिनँ त्याग्दिनँ। हामीले अघि स्तुति पनि गाइरहेको थियौँ होइन। अनि तिमीलाई म छोड्दिनँ कहिले, तिमीलाई त्याग्दिनँ कहिले है। प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न। हिब्रू 13:5 पदमा पनि यो कुरा बताएको छ होइन। यसरी यहोशू 1:5 पदमा पनि जसरी म मोशाको साथमा रहेँ तिम्रो साथमा रहन्छु भनिकन प्रभुले भन्नुहुन्छ। अनि मत्ती 28:20 पदमा है, अनि जगतको अन्तसम्म तिम्रो साथमा छु भनिकन प्रभुले भन्नुहुन्छ होइन। के आज प्रभु यहाँ याकुबले प्रभुलाई यस्तो प्रकारको एउटा भाकल गरेको छ, परमेश्वर तपाईँ मेरो साथमा रहनुभयो भने र गइरहेको बाटोमा तपाईँले रक्षा गर्नुभयो भने है, हाम्रो रक्षा गर्ने परमेश्वर कहिले पनि उठ्दैन सुत्दैन है। भजन 121 अध्यायमा यो कुरा स्पष्ट बताइएको छ होइन। म सुत्नु पनि हुन्न, तपाईँले मेरो रक्षा गर्नको लागि दिनरात पहरेदार गर्नुहुन्छ, तपाईँले मेरो है सुरक्षा प्रभुले दिनुहुन्छ। अनि भन्छ मलाई खानको लागि रोटी र लगाउनको लागि वस्त्र दिनुभयो भने होइन, खानेकुरा लाउने कुराहरूमा मात्र यसको स्वार्थ हामी देख्छौँ होइन। कि आज हामी पनि यस्तै विश्वासी छौँ है, हामी यस्तै स्वभावले भरेको मान्छे हौँ, तर प्रभुले हामीलाई अनन्तको कुरा दिनुभएको छ है, कहिले पनि नफाट्ने कुरा है प्रभुले तपाईँलाई मलाई दिनुभएको छ है। उद्धारको वस्त्रले तपाईँलाई मलाई के गर्नु सिगार्नु भएको छ है, मुक्तिको पोसाक प्रभुले पहिराउनु भएको छ। यसकारण आज हामी हाम्रो साथमा हाम्रो प्रभु हाम्रो सदा सर्वदा हाम्रो साथमा हुनुहुन्छ है। अनि तपाईँले मेरो बाबुको घरमा कुशलतापूर्वक फर्काएर ल्याउनु भयो भने तपाईँ मेरो परमेश्वर हुनुहुन्छ है। र म तपाईँलाई यहाँ दसौँ भाग अनि सबै कुरा धन्यवादको कुराहरू अनि यहाँ म तपाईँलाई गर्नेछु भनिकन याकुबले यो कुरा भन्दछ है। त्यस कारणले गर्दा आज हामीले चाहिँ यस्तो प्रकारको, हामी यस्तो स्वार्थी मान्छे भए तापनि प्रभुले आज हामीलाई त्यो सबै कुराहरू दिइसक्नु भएको छ भने आज हामी यस्तो प्रकारको भावना हामीले राख्नुहुन्न, यस्तो स्वार्थ हाम्रो राख्नु हुँदैन, चाहे नहोस् होइन। एउटा व्यक्तिले भन्छ नि यहाँ दागको बारीमा दाग नफलोस् भनिकन हबक्कुकको किताब 3 अध्यायमा आउनुहोस् त। अनि यस्तो पो विश्वासी हुनुपर्छ हामी होइन। हो, यो व्यक्तिले पनि पहिला प्रभुलाई प्रश्नै प्रश्न गरेको थियो एक अध्यायमा। अनि हामीले हेऱ्यो भने उसले प्रश्नै प्रश्न गर्छ, यो किन भनिकन, किन भनिकन उसले सोधिरहेको छ प्रभुलाई है। तर उसले 2 अध्यायमा गएर प्रभुले त्यो सबै कुराको उत्तर प्रभुले दिनुहुन्छ है। हाम्रो प्रभुले तपाईँ र मसँग आफ्नो छोराछोरी जस्तो व्यवहार गर्नुहुन्छ, प्रेमको व्यवहार गर्नुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ, छोरा यो हो, छोरी यो हो भनिकन प्रभुले तपाईँ र मेरो सबै अवस्थालाई उहाँले बताउनुहुन्छ। अनि जब त्यो 3 अध्यायमा जान्छ अनि तब उसले चाहिँ एकदम प्रभुलाई धन्यवाद दिने कुरा गर्छ है। हबक्कुकको किताब 3 अध्यायको 17 पद पढिदिनुहोस्।
चाहे नेभाराको रुख नफलोस् र दाखका बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट हुन् र गोठहरूमा केही गाईबस्तु नरहुन्,
हजुर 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 18।
तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु।
है। यहाँ यो व्यक्तिले है आज है अगाडि एक अध्यायमा हामीले पढ्दै गयो भने प्रश्नै प्रश्न गरेको छ, अनि दुई अध्यायमा उसले सबै उत्तर पाउँछ, प्रभुले जवाब दिनुहुन्छ। तेस्रो अध्यायमा गएर अब उसलाई केही पनि चाहिएको छैन है। अब उसको सबै स्वार्थी भावनाहरू उसले छोडेको छ अनि प्रभुलाई अगाडि देखेको छ उसले चाहिँ होइन। अनि भन्छ अब प्रभु बाहेक अरू ठुलो कुरा केही पनि नरहेछ है, प्रभु बाहेक अरू सबै कुरा मिथ्याको रहेछ है, व्यर्थको रहेछ। यस कारण के अरे उपदेशकले भन्छ, उपदेशकले भन्नुहुन्छ व्यर्थ व्यर्थ व्यर्थ, सब कुरा व्यर्थ भनिकन भन्नुहुन्छ होइन। त उसले पनि सबै कुरालाई व्यर्थको सम्झन्छ अनि उसले भन्छ चाहे नेभाराको रुखमा फुल नफलोस्, दाखको बोटमा दाखको फल नलागोस्, जैतुनको रुखमा मेहनतहरू खेर जाओस्, अनि खेतीपातीहरूले खानेकुराहरू नउब्जाउन् है, चाहे भेडा बाख्राहरू खोरमा नरहोस् अनि गोठमा केही गाईबस्तु नरहुन्, तर म परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु अनि भनिकन भन्नुहुन्छ। यस कारणले गर्दा आज हामी यस्तो प्रभुले यो सौभाग्य दिनुभएको छ है। त आज हामी यस्तो छोराछोरी हुनुपर्छ, चाहे जस्तै परिस्थितिमा पनि हामीले प्रभुलाई धन्यवाद दिने हामी छोराछोरी हुनुपर्छ है। राम्रो हुँदाखेरि एकदमै धन्यवाद, एकदमै है लामो लामो धन्यवाद दिने, अनि जब दुःख आउँछ, परिस्थिति आउँछ, समस्या आउँछ, त्यसपछि एकदम एउटा कुना मात्रै ओगटेर बस्ने हामी विश्वासी हुनुहुन्न है। चाहे जस्तै परिस्थितिमा पनि हामी प्रभुलाई धन्यवाद, प्रभु यो सबै कुरा तपाईँबाट भएको, यो तपाईँकै इच्छा हो है। हामीले आफ्नो कुरा कहिले पनि अगाडि राख्नुहुन्न, प्रभु तपाईँबाटै जे कुरा पनि हुन्छ उहाँबाटै, उहाँको द्वारा नै हुन्छ। यो कुरालाई तपाईँले हामीले बुझ्नुपर्छ होइन। त्यस कारण आज हामीले यो कुवेतलाई छोडेर जानु पनि उहाँको इच्छा हो होइन है। हामी यहाँ सधैँभरि एक दिन यहाँ सधैँभरि हामी रहँदैनौँ होइन। त हामी यो यहाँ यो ठाउँ छोडेर जानु पनि यो प्रभुको इच्छा नै हो है। त प्रभुले आज आफ्नो काम अरू अन्य ठाउँमा गएर पनि गर्न चाहनुहुन्छ कि जुन काम हामीले यहाँ जुन सेवा हामीले गर्न सकेको छैनौँ अरू ठाउँमा पो गएर हामी त्यो सेवा प्रभुले हामीलाई दिनुहुन्छ कि होइन। यो प्रभुको इच्छा हामीले बुझ्नुपर्छ है यो कुरा। यस कारणले गर्दा आज तपाईँहरूमा हबक्कुक जस्तो व्यक्ति, अन्य एकजना व्यक्ति छ, सर्टकटमा म भ्याइहाल्छु। त्यो व्यक्ति चाहिँ है अयुबको किताब 1 अध्यायमा आउनुहोस् होइन। यस्तो परिस्थितिमा पनि उसले प्रभुलाई धन्यवाद दिनु छोडेको छैन है। अयुबको किताब 1 अध्यायको 21 पद पढिदिनुहोस्।
अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु।
हजुर।
परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्।
है यो व्यक्ति चाहिँ एकदमै धनी व्यक्ति हो है।
अयुबको त्यो समयको व्यक्तिमा यो व्यक्ति चाहिँ एकदम धनी व्यक्ति हो है। उसको प्रशस्त सम्पत्ति है, अनि भन्छ पशु सम्पत्ति थियो, अनि भेडा बाख्राहरू थियो, ऊँटहरू थियो, अनि 500 त गोरु थियो, गधैँहरू थियो, अनि ठुलो परिवार भएको मान्छे है। तर समय यस्तो आयो उसको जीवनमा है, अनि सबै उसको पशुहरू पन्छीहरू सबै अनि शत्रुले अनि खोसेर लग्यो है। अनि उसको छोराछोरीहरू अनि त्यहाँ माथि एउटा घर ढलेर उनीहरू चाहिँ सबै छोराछोरी नाश मऱ्यो होइन। अनि यति साह्रो उसको शरीरभरि सबै घाउै घाउ भएर एकदमै चिलाउने घाउ भएर चाहिँ एकदमै पीडित अवस्थामा भयो। अनि तब पनि है यस्तो परिस्थिति आयो उसको जीवनमा, उसले सोच्नै सकेको थिएन, उसले कल्पना गर्न सकेको थिएन है। अनि त्यस्तो प्रकारको वज्रपात उसको जीवनमा आयो। तब पनि यस व्यक्तिले भन्छ, कस्तो मिठो कुरा, कति राम्रो कुरा भन्छ, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ, म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले जानुभयो, परमप्रभुको नाम धन्यको होस् होइन। कति मिठो कुरा होइन। यस्तो परिस्थितिमा के हामीले प्रभुलाई धन्यवाद भन्न सक्छौँ है? सक्नुपर्छ आज हामी प्रभुको छोराछोरीले होइन। हाम्रो जीवन पनि यस्तो विभिन्न प्रकारको हो, यस्तै प्रकारको परिस्थिति नआउला होइन। सानो ठुलो कुरा हाम्रो जीवनमा आइरहेको छ, परिरहेको छ। तापनि आज हामी त्यस्तो समयमा हाम्रो आत्मिक जीवनको जाँचहरूमा है आज यस्ता कुराहरू हाम्रो जीवनमा आइरहेको छ, हामीले प्रभुलाई धन्यवाद भन्न छोड्नु हुँदैन है। यो कुरा हामीले यहाँबाट सिक्छौँ यो अयुबको जीवनबाट है। अनि यस कारणले गर्दा आज यस्तो प्रकारको जीवन, यस कारणले भन्छ भजनकर्ताले भन्छ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् भनिकन भन्छ। हेर्नुहोस् त हाम्रो पाठमा भजन सङ्ग्रह 103 अध्याय 1 पद।
हे मेरो प्राण, प्रभुलाई धन्यको भन्, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्।
हजुर हजुर, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्, अनि म भित्र जे जति छ है, म भित्र आत्मा प्राण शरीर, अब यो भित्र चाहिँ है तपाईँको मेरो हृदय छ है, सबै कुरा समझ शक्ति प्रभु दिनुभएको छ, हरेक कुरा छ हाम्रो प्रत्येक अङ्गहरूबाट। अनि हामी प्रभुलाई धन्यको भन्नुपर्छ। या आत्मा प्राण शरीर तिनवटै कुराबाट है परमेश्वरलाई धन्यको भन्नुपर्छ। अनि यो आत्मा अनि शरीर पनि एउटा पवित्रतामा हामी उहाँलाई धन्यवाद दिनुपर्छ है। यो संसारमा यो प्राण त भइहाल्यो, अनि आत्मा त आत्मा नै भइहाल्यो होइन, पवित्र आत्मा जो परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। अनि यो शरीरमा पनि तपाईँ म पवित्र हुनुपर्छ होइन। जसरी म पवित्र छु तिमीहरू पवित्र हौ, प्रभुले यो कुरा भन्नुहुन्छ। एउटा पवित्रतामा चढाएको धन्यवाद प्रभुले स्वीकार गर्नुहुन्छ। यस कारण भन्छ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् है। त्यस कारण प्रभुले तपाईँलाई मलाई सहायता गरेका हुन्। हामी यहाँ जतिजना छौँ चुपचाप नबसौँ है, सक्दोभर हामीले प्रभुलाई धन्यवाद दिनको लागि छोटो छोटोमा है, लामो लामो धन्यवाद गर्दा सबै अरूको भाइ बहिनीहरूको टाइम चोरिन्छ है, छोटो छोटोमा है। यस कारण चोर भनेको कुरा सानो सियो चोर्नु पनि चोर हो, ठुल्ठुलो डाका मार्नु पनि के हो, चोर हो। कति हामी जान्दैनौँ कि अनि अरूको समय चोरिदिन्छौँ है, एकदम मिठो मिठो धन्यवाद दिइरहेका हुन्छौँ, अरूको समय चोरिरहेका हुन्छौँ, के फाइदा होइन, त्यो त चोरमा आउँछ है। यस कारणले गर्दा छोटो छोटोमा प्रभुलाई धन्यवाद दिने काम हामी गरौँ। सो प्रभुले हामीलाई सहायता गरेका हुन्। सबलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।